शिक्षक महासंघको केन्द्रीय सर्कुलर अनुसार प्रथम चरणको आन्दोलन अन्तर्गत मंगलबार शिक्षा विकास तथा समन्वय इकाइ कैलालीमा ज्ञापनपत्र बुझाएर शिक्षकहरूले आन्दोलनलाई निरन्तरता दिएका छन्। संघीय शिक्षा ऐनमा श्रमजीवी शिक्षकका विशेष मुद्दालाई उपेक्षा गरिएकाले जिल्लाभरिका शिक्षक सदरमुकाम दुनै पुगेर शान्तिपूर्ण आन्दोलन गरेको उनीहरू बताउँछन्। देशभरिका शिक्षकको छाता संगठन शिक्षक महासंघ र सरकारबीच भएका 30 बुँदे र 51 बुँदे सहमति कार्यान्वयन गर्न शिक्षकले माग गरेका छन्। साथै देशभरि पठनपाठनमा सक्रिय 45,000 राहत शिक्षकलाई सामान्य आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्नुपर्ने उनीहरूको माग छ।
शिक्षकहरूको पेसागत हक र हितको सुरक्षाको लागि र त्यस्तै गरेर राहत शिक्षकहरूको जो स्थायी गर्ने प्रक्रिया छ दरबन्दी लगाएर त्यो कुराहरू, बाल विकासको कुराहरू, कर्मचारीको कुराहरू अहिले विद्यालय शिक्षा ऐन 2080मा यसको प्रतिकूल हुने गरी आउन लागेको हुनाले खास यसको विरुद्धमा नेपाल शिक्षक महासङ्घले आन्दोलन र यसमा खास गरेर जस्तो विद्यालय शिक्षालाई शिक्षकहरूलाई स्थानीय मातहतमा दिने भनेपछि त्यसको विरोध हो।
के के लगभग मुख्य अलि?
शिक्षक सेवा आयोगबाट पास भएका शिक्षकहरूको नियुक्ति शिक्षक सेवा आयोगले गर्छ भनेपछि हाम्रो भनाइ के हो कि अब स्थानीय तहमा गयो भनेपछि यसले विकृति ल्याउँछ।
नेपाल शिक्षक महासङ्घले हाम्रो शिक्षकसँग सरकार राख्ने कसैसँग पनि सल्लाह नगरेर आफ्नो मनमानी ढङ्गले एउटा शिक्षा क्षेत्रलाई चाहिँ तहस नहस गर्ने हिसाबले जुन चाहिँ मस्यौदा बाहिर आएको छ त्यसको विरुद्धमा शिक्षक महासङ्घले जुन चाहिँ एउटा यो सुरुवात स्थानीय तह 2080 साल 4 महिना 28 गते स्थानीय तह 753 स्थानीय तहबाट धरना कार्यक्रम सुरु गरी आज चाहिँ शिक्षा विकास तथा समन्वय इकाइ 77 जिल्लाका मा चाहिँ धरना कार्यक्रम रहेको छ।
2028 सालको शिक्षा ऐन अनुसार काम गरिरहेका राहत शिक्षकलाई अहिले ल्याउन लागि शिक्षा ऐनमा अपमान गर्न लागि राहत शिक्षकहरूले बताएका छन्। 40 वर्षदेखि राहत शिक्षकका रूपमा काम गरिरहेका शिक्षकलाई अहिले एकपटक पनि आन्तरिक प्रतिस्पर्धा नगराइकन घर पठाउनु गलत भएको उनीहरूले बताएका छन्। त्यस्तै नयाँ ल्याइएको शिक्षा ऐनको मस्यौदामा कुनै पनि बाल विकास शिक्षकका समस्याहरू नसमेटिएको उनीहरूले बताएका छन्। बाल विकासका शिक्षकहरूको श्रम शोषण भइरहेको शिक्षकहरूले बताएका छन्।
हामीले हिजोको दिनमा जसरी शिक्षाको लागि आफ्नो अमूल्य जीवन बितायौँ, त्यस्तै गरी राज्यले पनि हामीले ससम्मान पुरस्कार स्वरूप हाम्रो पेसागत स्थायित्व र स्थायी गरोस् र हामीले भोलि आन्दोलन गर्ने वातावरण चाहिँ नबनोस्। अहिले चाहिँ हाम्रो साङ्केतिक आन्दोलन मात्र हो र यी साङ्केतिक आन्दोलनहरूको उसमा चाहिँ यदि राज्यले ठिक छ यिनीहरूको योगदानको कदर गर्दै स्थायित्वको प्रक्रियामा अगाडि बढाउँछ भने ठिक छ, होइन भने यी साङ्केतिक आन्दोलनहरू बाहेक अब सशस्त्र आन्दोलन चाहिँ हामी काठमाडौँको बानेश्वरको सडकमा चाहिँ गर्न तयार छौँ।
सबैलाई समेटेर साझा आन्दोलन गरेको छ। यसमा हाम्रो राहतको समस्या भनेको अहिलेसम्म हामीलाई राहत शिक्षक साथीहरूलाई देशले काममा लगाएर अहिले अन्तिम अब उमेर बितेपछि अहिले 50%मा तपाईँहरू लडेर चाहिँ आउनुपर्छ भन्ने त्यसमा हाम्रो सख्त विरोध रहेको छ। हाम्रो कार्य सम्पादनको आधारमा हाम्रो स्वतः थाहै हुनुपर्छ पर्ने र कि त हामीले चाहिँ केही उपदानहरू पाएर एउटा निश्चित समयावधि गनेर समयको आधारमा हामीले चाहिँ सम्मान पाउनुपर्ने हाम्रो माग रहेको छ।
हाम्रो यो बाल विकासका कुराहरू चाहिँ बाल विकासमा फोकस गर्दाखेरि म बाल विकास शिक्षक भएको कारणले गर्दा बाल विकासका कुराहरूलाई समेट्दाखेरि बाल विकासको हक हितका लागि यो शिक्षा ऐनमा जुन मस्यौदाहरू बाहिर निस्केको छ त्यो ड्राफ्ट छ, त्यो ड्राफ्टमा कुनै पनि कुराहरू बाल विकासको बारेमा समावेश भएको छैन। बाल विकासका कुराहरू माग मुद्दाहरू यथाशीघ्र त्यसमा समावेश गरिउन्, परिमार्जन गर्नुपर्छ। अनि बाल विकास अरू शिक्षकहरूलाई उमेरको हद हटाउने अनि आन्तरिक प्रतिस्पर्धाबाट थाहै गर्ने भन्ने कुराहरू आइएको छ। बाल विकासका शिक्षकहरूलाई पनि उमेरको हद हटाउनु पर्नेछ।
संघीय सरकारको ऐनमा शिक्षकका हक हितका कुरा नसमेटिएकाले आफूहरू आन्दोलित भएको उनीहरू बताउँछन्। आन्दोलित शिक्षकहरूले शिक्षकहरूलाई दमन गर्ने हिसाबले ऐन ल्याउन लागिएपछि राष्ट्रिय शिक्षक महासंघ अन्तर्गत आन्दोलनका कार्यक्रमहरू गरेको बताएका छन्। राज्यले शिक्षकप्रति दोस्रो दर्जाका नागरिकको व्यवहार गरिरहेकोमा अहिले ऐनको मस्यौदा ल्याउँदा पनि त्यो सिलसिला दोहोरिएकाले आफूहरू बाध्य भएर देशव्यापी रूपमा आन्दोलित भएको उनीहरू बताउँछन्।
उनीहरूले शिक्षा विधेयकको ड्राफ्ट संसदमा पेश भएको पाँचौं दिनमा पनि माग सुनवाई नभए देशव्यापी विद्यालय बन्द गरेर नै आन्दोलन गर्न बाध्य हुने बताएका छन्। शिक्षा ऐनमा व्यवस्थापन समितिको अध्यक्ष वडा अध्यक्ष हुने भन्ने कुरामा पनि शिक्षकहरूले विमति राखेका छन्। शिक्षाको आर्थिक दायित्व नगरपालिकालाई सान र सबै अधिकार स्थानीय पालिकालाई दिँदा स्थानीय सरकारको कानुनसँगै जिल्ला प्रदेश सङ्घको कानुन मुनि थिचिनुपर्ने उनीहरूलाई त्रास छ। आफूहरूको जायज माग सम्बोधन नभए देशव्यापी रूपमा सशक्त आन्दोलन गर्ने शिक्षकहरूको चेतावनी छ।
यहाँहरूलाई अवगत छँदैछ, हाम्रो पालिका स्तरमा 28 गते धरना तथा ज्ञापन पत्र बुझाउने कार्य सम्पन्न भयो। 13वटा पालिकाहरूमा चाहिँ हामीले त्यो काम सम्पन्न गऱ्यौँ र आज केन्द्रले तोकेको महासङ्घको कार्यक्रम अनुसार आज हामीले जिल्लामा भन श्रावण 30 गते जिल्लामा धरना तथा यो ज्ञापन पत्र बुझाउने काम गरेका छौँ।
जिल्लाभरिका शिक्षक आन्दोलनमा होमिएपछि कैलालीका विद्यालयहरूमा पठनपाठन प्रभावित भएको छ। आन्दोलनका कार्यक्रम अन्तर्गत साउन 28 गते पालिका स्तरमा, साउन 30 गते जिल्लामा, साउन 32 गते प्रदेशमा र भदौ 1 गते केन्द्रमा आन्दोलनका कार्यक्रम तय गरिएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।